हेर्नुहोस्, आजको समयमा हरेक उमेरको मानिसहरू युट्युबर बन्न चाहन्छ। मसँग जब पनि कोही भेटिन्छ उनीहरूले सोध्ने गर्छन्, तपाईँ युट्युब बाहेक अरू केही गर्नुहुन्छ कि गर्नुहुन्न? म भन्छु होइन, म फुल टाइम युट्युब नै गर्छु। त्यसपछि उनीहरूले सोध्छ, के म आफ्नो जागिर छोडेर फुल टाइम युट्युब सुरु गरौँ? म भन्छु हेर्नुहोस्, युट्युब सबैको लागि हुँदैन। आजको यस भिडियोमा म तपाईँलाई स्पष्ट रूपमा बताउनेछु कि तपाईँले युट्युबर बन्नुपर्छ कि पर्दैन। यो भिडियोले तपाईँलाई डिमोटिभेट गर्नको लागि होइन। यदि तपाईँलाई यसलाई सकारात्मक रूपमा लिनुभयो भने तपाईँले बुझ्नुहुन्छ कि वास्तवमा युट्युब सबैको लागि होइन र तपाईँका लागि हो कि होइन भने पनि स्पष्ट हुनेछ। यदि तपाईँलाई लाग्नेछ कि युट्युब तपाईँकै लागि नै हो भने भिडियो हेरेपछि तुरन्त आफ्नो च्यानल सुरु गर्न सक्नुहुन्छ। तर यदि तपाईँलाई लाग्यो कि युट्युब तपाईँको लागि होइन भने आफ्नो समय अन्य ठाउँमा लगाउनुहोस् ताकि जीवनमा अघि बढ्न सक्नुहोस्। यो निकै नै महत्त्वपूर्ण भिडियो हुनेछ। जसलाई पनि क्रिएटर बन्ने सोच छ र दिमागमा कन्फ्युजन छ, यो भिडियोले सबै स्पष्ट पारिदिनेछ। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि म यस्तै भिडियोहरू सधैँ ल्याइरहन्छु। अब अगाडि बढ्नु अघि एउटा कुरा स्पष्ट गरौँ। धेरै क्रिएटरहरूले सोध्छ, मेरो अर्को काम पनि छ, म युट्युबलाई हबीको रूपमा सुरु गर्छु, सफल भए राम्रो, नभए छोडिदिन्छु। यदि तपाईँ यही सोचमा हुनुहुन्छ भने यो भिडियो हेर्नु आवश्यक छैन। तपाईँ सुरु गर्न सक्नुहुन्छ, चल्यो भने ठिक, नचल्यो भने पनि ठिकै हो। तर यदि तपाईँ सिरियस क्रिएटर बन्न चाहनुहुन्छ, युट्युबमा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने म आज तपाईँलाई 5 प्रश्न सोध्छु। च्यानल सुरु गर्नु अघि यी 5 प्रश्न आफैलाई सोध्नुहोस्। सबैको उत्तर हो आयो भने तुरन्तै सुरु गरिहाल्नुहोस्। तर कुनै एकको पनि उत्तर होइन आयो भने या त आफूलाई सुधार्नुहोस् वा युट्युबलाई टाइम पासको रूपमा लिनुहोस्। पहिलो प्रश्न, म वास्तवमा किन युट्युबर बन्न चाहन्छु? के केवल फेम भए पुग्छ या पैसा र कुल देखिनको लागि? यदि त्यति मात्रै हो भने यो तपाईँको लागि होइन। तर यदि तपाईँलाई स्क्रिप्ट लेख्न, कन्टेन्ट सर्च गर्न, भिडियो एडिटिङ गर्न, क्यामेरामा बोल्न मन पर्छ भने, अर्थात् तपाईँलाई यो सबै प्रक्रियामा गर्नलाई मजा आउँछ, अल्छी लाग्दैन, रिस उठ्दैनन्, मजाले सबै कुरा गर्नुहुन्छ भने तपाईँ सिरियस रूपमा युट्युब लिन सक्नुहुन्छ। यदि तपाईँ केवल नतिजामा मात्र रमाउनुहुन्छ भने टाइम पासको रूपमा गर्नुहोस्। दोस्रो प्रश्न गर्नुहोस्, के तपाईँको माइन्डसेट सिक्ने खालको छ कि छैन? युट्युब पूर्ण रूपमा स्किलको खेल हो। यहाँ निरन्तर सिक्नुपर्छ। आफ्नो प्रस्तुतिमा, एडिटिङमा, सेटअपमा सधैँ सुधार ल्याउनुपर्छ र सुधार गर्दै जानुपर्छ। एक भिडियोबाट सिकेको कुरा अर्को भिडियोमा लगानी गर्दै बिस्तारै अगाडि बढ्नुपर्छ। यदि तपाईँ दैनिक सिक्ने र अपग्रेड हुन तयार हुनुहुन्छ भने तपाईँ सिरियस क्रिएटर बन्न सक्नुहुन्छ। तेस्रो प्रश्न, यदि तपाईँको च्यानल 6 महिनादेखि 8 महिनाभित्रमा च्यानल ग्रो भएन भने के गर्नुहुन्छ? छोड्नुहुन्छ कि जारी राख्नुहुन्छ? युट्युबमा प्यासन्स अत्यन्तै जरुरी छ। सुरुमा फ्रस्ट्रेसन हुन्छ, तर यदि तपाईँ सफल नभएसम्म रोकिनु भने सोचमा हुनुहुन्छ भने ढिलो चाँडो त सफल हुनु नै हुन्छ। जो नरोकिकन काम गर्दै जान्छ उही नै सफल हुने हो। चौथो प्रश्न, तपाईँ कुन प्रकारको अडियन्सलाई लक्षित गर्न चाहनुहुन्छ? के तपाईँ केवल ट्रेडिङ विषयमा भिडियो बनाउन सोचमा हुनुहुन्छ? यदि आफ्नो विशेषता र निच स्पष्ट छैन भने एक भिडियो भाइरल भए पनि दीर्घकालीन सफलता कठिन छ। तर यदि तपाईँको निच अडियन्स स्पष्ट छ भने अल्गोरिदमले पनि स्पष्ट बुझ्छ र तपाईँको च्यानल छिटो बढ्न थाल्छ। पाँचौँ प्रश्न हो, तपाईँको स्ट्रेन्थ के हो? तपाईँ के राम्रो गर्नुहुन्छ? गीत गाउन सक्नुहुन्छ कि डान्स गर्न सक्नुहुन्छ कि राम्रो खाना बनाउन सक्नुहुन्छ? राम्रोसँग कसैलाई तपाईँले बुझाउन सक्नुहुन्छ? रियल लाइफमा जसका लागि तपाईँको प्रशंसा हुन्छ त्यही नै तपाईँको निच हुन सक्छ। यदि तपाईँलाई नै थाहा छैन युट्युबमा के गर्ने भने यसलाई टाइम पासको रूपमा लिनुहोस्।
तर यदि स्पष्ट छ भने निरन्तर गर्दै जानुस्, सफलता पक्कै आउँछ। अब कमेन्टमा लेखेर बताउनुहोस्, यी 5 प्रश्नको उत्तर तपाईको के आयो? यदि सबै सकारात्मक छ भने 2026मै युट्युबलाई सिरियस क्यारियरको रूपमा लिनुहोस्। यहाँ धेरै अवसरहरू छन्, तपाईँ ती सफल व्यक्ति बन्न सक्नुहुन्छ। मेरो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। भेटौँला अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि thank you so much for watching.